Oh my God. बाहिरको वातावरण पनि हेरौँ न होइन, कस्तो ओहो रमाइलो पो छ कि के हो। मौसम त रमाइलो रहेछ त, तर पानी परेर चाहिँ पानी परिसकेपछि रमाइलो हुन्छ।
झन् मल लगायो झन् साग त के भएको छ, छिद्र छिद्र भएको छ साग त के भएछ,
यहाँ अब के के कुरा गर्दै हुनुहुन्छ,
आमामा पानी परेको रहेछ नि।
रहेछ पानी
डोकोमा टिपा, डोकोमा।
के चाहिँ गयो क्या, गयो
अब यहाँ के सुर्सा र हो।
के गयो?
गयो
दसैँ गयो, तिहार गयो।
गयो, tata bye bye see you next year हो क्या। दसैँ गयो तिहार गयो, दसैँ तिहार गएपछि पानी पनि पर्नु छोडेन। अनि यो इस्कुस टिप्न पर्ने, इस्कुसको टुसा त ऊ भएछ, मरिसकेछ।
चिसोले मरि त हाल्छ नि।
परको त एउटा नेपाली गट्टा टिप्नुपर्छ क्या।
केमा टिप्ने त नि?
त्यो त हो, यो त्यहाँ नाङ्लो छ, हो त्यो नाङ्लो ल्याउनु त त्यो दुइटा। एउटा तपाईँको छेउमा खुट्टा छेउमा, खुट्टाको छेउमा
कति एक्टिभ हुनुभएको, पानी पर्दाखेरि त गमक्क पो बसिन्छ त।
बसिन्छ बसिन्छ, बस्नु जुरेको छैन नि जिन्दगीमा।
ए
होइन त्यो नाङ्लोमा ल्याउनु र यहाँनिर फर्सी पनि
नाङ्लोमा होइन, यहाँ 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 टिपेर यहाँ लगाउनु यहाँ।
चिसो भए पनि के गर्नु, फल्न छुट्दैन पो।
उता राख्नु न भनेको भएन त्यो उमा नाङ्लोमा।
खोर्सानी हेर्नु न कस्तो मजाको, आम्मै यो सबै मेहनतको फल,
यहाँ गट्टा टिप्न आउनु साथी, लु लिएर आउनु।
भेनाको मेहनतको फल।
आम्मामा पानीले कुयो होला गट्टा त।
फर्सी गट्टा टिप्नु हुने
होइन,
अनि त्यहाँ हेर्नु त टिपिराख्नुपर्छ, त्यो त कुहिन आँटेछ।
सबै कुयो नि के को
कस्तो न कस्तो फर्सीको गट्टा
त्यो होस् त्यो
किन टिपेर राख्नुपर्छ, दिल्लीले त खान्छ नि। यहाँ कुहिसक्यो, या यो त झन् कुहिसकेको मार्ने।
कुन
यी नेपाली गट्टा यो त मिठो हुन्छ नि, नेपालको बिउको गट्टा क्या।
मजाको रहेछ नि यो त।
त्यो लुगा लाएर गमक्क नपर्नु यहाँ हेल्प
आफै
म त हेल्प पनि नगर्ने, नखाने पनि, गट्टा त नकाट्ने पनि,
नभ्याएर साथीभाइहरू यस्तो छ जिन्दगानी। हेर्नु त यति टिप्नु लाग्यो भने के नभ्याएको भन्नुहुन्छ होला। यो पनि फुर्सद मिलाएर नै आउनुपर्ने, टिप्नुपर्ने, के गर्ने। यति यहाँ इस्कुसे कति मिठो छ, कति बित्थैको फल्यो यहाँ पनि। भुइँ पनि छुएछ क्या इस्कुस बहादुरले त। ऊ त्यहाँ पनि जौले फलेछ, जौले त फल्ने नै रहेछ क्या इस्कुस। के भयो राम्रो ल्याउनुहुन्छ कि यतिकै धोएर राख्नु लगेर
यो बोकेर नलाउने।
यो चाहिँ हाम्रो करेसा बारीमा फलेको है, फर्सी, इस्कुस, सब्जी।
ला यो त के पो भइगयो, यो त यस्तो पो भएछ।
त्यो त बिग्रेको होला नि,
ल के गर्नु त, मैले काट्नै पर्छ। हेर नानी हो, ए अस्ति हामीले छरेको धनियाँ क्या यत्रो यत्रो भएछ।
कस्तो मजाको भएछ नि धनियाँ त।
शोभा आन्टीको आलु चाहिँ नेक्स्ट इयर होला, फल्नै भएन।
यो चाहिँ धनियाँ अस्ति दिदीले छर्नु भएको सबै।
हेर न यस्तो त आलु हेर्न, यो साग कम्ती राम्रो होइन रहेछ बिरुवा। तर खोइ त यहाँनिर यस्तो छ, यस्तो देखेपछि त मेरो हात चिल्लाइहाल्छ क्या। ए डेलियाको बिरुवा हेर नि, लगेर सार्नुपर्छ क्या डेलिया, अगाडि लगेर पो सारिदिनु डेलिया। कम्ती राम्रो खालको डेलिया नि।
त्यो कुना गर न,
हजुर हेर्नु न कति मजा।
यहाँ उक्लिएको छ इस्कुसले पनि
कुन चाहिँ ऊ भएको छ,
त्यो भुइँमा पनि झरेको छ, जिब्रो निस्किएको छ तिनीहरू सबै।
यो डेलिया चाहिँ अगाडि सार्नुपर्छ क्या भएन।
त्यो चाहिँ किन नटिपेको?
कुन चाहिँ
त्यो कुयो
छैन टिपिसकेको लानुलाई त्यहाँ हात खाली नभएर। यहाँ धनियाँ रहेछ कति राम्रो, यहाँ यसो गर भने त देखिन्छ नि यसलाई।
कति मजाले उखेलिएको नि यो त।
यो चाहिँ सब्जीहरू।
यति बेला त माटो कमलो भइराखेको रहेछ फेरि। यो डेलिया चाहिँ अगाडि लगेर रोप्नु पर्ला क्या भनेको। भेनाले अगाडि मजाले गर्नुभएको छ कि होइन? यो रोप्नुपर्छ भेना। त्यो तपाईँले बनाउनु भएको छ नि अगाडि ठाउँ, यो डेलिया हो क्या, यत्रो फुल्ने।
के
यो अगाडि ठाउँमा रोप्नुपर्छ। यो डेलमीहरू यत्रो फुल्छ नि, हो त्यो फुल हो क्या।
अहिले कहाँ हुन्छ त पछि?
अब यो अहिले हुन्छ, यो पछि हो, अहिले हो भने त्यसको बिरुवा यहीँ हुन्छ कि, अनि रोप्नै पर्दैन। यो सारिदिइहाल्नुपर्छ माटो चलेको बेला।
त्यो यहाँ चाहिँ कसरी उम्रियो त अनि?
यो उसको बिउ आयो होला नि त। कम्ती ठुल्ठुलो त यो, यस्तो डाँडा हुन्छ कि यहाँ हारेदिन्छ।
उसमा जाउँ न, त्यो स्टोभको पछाडिको त्यो भुइँभरि छ। अँ नि यो लगेर जा एकछिन, यो फर्सी म लान्छु। यहाँ समात न, फर्सी चाहिँ म लान्छु भनेको क्या। अलिक तिमी ढिलो कुरो बुझ्छौ है मभन्दा। उसको पछाडि यो भुइँमा पनि छ।
पानी परेर ठ्याक्क रहेको मौसम भएछ मजाको।
ए
कष्ट गर दिदी।
छैन, कति धेरै पो रहेछ त यहाँ।
उता भित्र
गोदावरी फुलहरू पनि कस्तो मजाको।
यो अलिक भएको छैन भेना।
भयो, त्यो अब कुहिन्छ त्यो सबै।
इस्कुस फल्ने ठाउँ त यतातिर पनि
अनि यो अहिले किन टिप्ने? यो उनै भएको छैन, पलाएकै छैन।
त्यो जति टिप्नु भुइँतिर पनि छ।
इस्कुस त
त्यो बिउको लागि पो बिउ कति राम्रो पात देखेको हेर न यो।
अनि कलरफुल।
कस्तो राम्रो क्या। यति बेला अटममा त जे पनि पहेँलो रातो हुने क्या यहाँ त। कस्तो राम्रो, काट्नै पो माया लाग्यो यो त। कस्तो राम्रो पलाएको रहेछ है। हजुर, यो हुँदैन भनेपछि त के साह्रो जिद्दी हो।
भयो भयो त।
यो यस्तो भएकै छैन, यस्तोहरू त केही हुँदैन क्या उसले पनि।
इस्कुस त छरपिष्टै छ नि यहाँ।
इस्कुस पनि अलि सानो हो, यो त काटिदिउँ है, यो त काटिदिनु
इस्कुस पनि सानो छैन त अनि यो के 1 किलो होला यो त। अबुई काँडा रहेछ नि त त्यहाँ त, काँडे
कहाँ छ, अलि भएको छैन क्या त्यो। छँदैछ कि यो अब यो चिसोले केही हुँदैन होला त्यो। अलिक उम्रिन आँटेको बिउको लागि चाहिँ त्यति साह्रो भनिहाल्नु पनि हुँदैन क्या अर्काले खानेकुरालाई।
ल
मिठो हुन्छ यस्तो आफूले यत्रो मिहिनेत गरेर फलाएको। स्टिल
कहाँ स्टिल जसले त्यो भित्र
स्टिल झुसले पो धोइयो त हौ फर्सी साँच्चै म त स्टिल झुसले पो धोइएको।
त्यो अर्कोले उ गर्नु नि, त्यो त त्यो गाडिन्छ क्या स्टिल जुस टुक्रा।
यो चाहिँ उसिनेर फेरि दामी हो नि।
त्यो चाहिँ
यो यहाँ पाउने फर्सी हो क्या यो। यस्तो मिठो हुन्छ नि, गुलियो न गुलियो हुन्छ क्या यो चाहिँ फेरि। हार्भेस्टिङ आज फर्सी हार्भेस्टिङ, फर्सी हार्भेस्टिङ होइन, टमाटर हार्भेस्टिङ।
त्यो फुल कहाँ रोप्नु भनेको म रोपिदिन्छु।
अगाडि छेउछेउमा रोप्नुपर्छ भएन,
तिमी मेरो
त्यो तातो तातो रोप्न पाए जाइहाल्थ्यो। यो कान्छालाई, यो अन्तरेलाई, यो उसलाई लुते भाइलाई, यो डल्लेको बाउलाई, यो रामप्रसादलाई दिनुपर्ने।
ल है को को हुनुभयो।
रामप्रसादलाई हो त
ल्याउ न भनेको त्यहाँ कसरी त्यहाँ ल्याउँदै त्यहाँ थुपार न,
यसमा टिप्नुपर्छ, यहाँ राख्ने
अनि एउटा एउटा कसरी उ गर्छ, आइडिया त हुनुपर्छ है।
हो त। मलाई आइडिया हुनुपर्छ कि हात बाँधेर बस्नुलाई चाहिँ आइडिया हुने, यति डालो पक्रिदिनुलाई चाहिँ आइडिया नहुने। यहाँ पक्रिनु खुर्कनु, यहाँ चाहिँ मरेछ क्या बिरुवा पलाएर पनि। तर मलाई माया लाग्दैछ टिप्नु,
छिटो गर न, यहाँ टाइम छैन।
यसैले हानिदिन्छु होला नोच भत्किने गरी फेरि
नोज भत्किने।
हो त।
डन्डीफोरहरू सबै निकाल्छ नि यसले त गाराले, ठिकै हुन्छ नि।
अनि यहाँ यस्तो पलाएको छ क्या यस्तोहरू, यो चाहिँ टिप्न पर्ला भनेर अब यस्तो बिरुवा भइरहेछ। यो त अलग्ग गर्नुपर्ने हुन्छ नि त।
ऊ यो यिनीहरू सबै
प्रसादेको नाक भाँचिदिन्छु होला, प्रसादेको नाक भाँचिदिन्छु होला म आज।
यो छिटो यो कस्तो।
आया
स्लोली स्लोली स्लोली
इजी छ भनेको होला टिप्नु, त्यहाँबाट अराउनु जति सजिलो छ नि। घोची त गयो यहाँ।
अनि मैले अघि ग्लोभ लाउनु है भनेको चाहिँ किन नलगाएको?
यस्तो साह्रो काँडाले यो पछि त्यो यसको फेरि
ग्लोभ ल्याइदिउँ? हेत्तेरी ग्लोभ
भयो
त्यस
त्यताको चाहिँ होस् क्या अहिले भेना, यता थुप्रो छ नि त, बिउ पुगिहाल्छ झन् मिठो।
लोभ गर्दै हुनुहुन्छ दिदी।
यस्तो तिखो काँडा सबैको इस्कुसमा यस्तो छ कि हाम्रोमा मात्रै हो यति बेसी। यताको टिप्नु भयो, यहाँ आउनु
यी यो यहाँ अब म उहाँ राखिराखेँ यो
यत्रो यत्रो पनि छिपेको छ भनेको क्या, बेस बिस्तारो भएन त्यो त।
त्यो ल तपाईँहरूको दिदीको हार्भेस्टिङ यी यस्तो पलाउँदो रहेछ क्या।
आमामा
यी टुसा सबै
टुसा रहेछ नि त्यो चाहिँ,
हो यो चाहिँ मर्छ रहेछ र अनि हतार टिप्नु पर्ने।
पलाइसकेछ।
नि त्यता पनि रहेछ।
कम्ती मजाको छ त, नत्र इस्कुस त राम्रो राम्रो।
ल
यस्तो चिल्लो पनि के कस्तो मजाको यो
साह्रो हातै घोच्यो तर यसै छोडा
यो पनि
चिल्लो। अनि यो त पुरै काँडै
त्यताको अहिले भइरहन्छ नि भएन।
ल
आमा काँडा त घोचला जस्तो।
यहाँ छ क्या एकछिन यहाँ आउनु न फेरि।
यो
यो चाहिँ के गर्नु,
टिप न
मेहनत पनि उत्तिकै गर्नुभयो हो नि त।
पलाएको त छैन रहेछ
कस्तो यी
यो पनि होला। अनि यत्रो लहराले यत्रो फललाई थाम्नु भनेको सानो कुरा पनि होइन है। Oh my God, यो पनि छिपेछ नि।
त्यही त
यो त मेरो डिजाइनको रहेछ क्या।
यी
धन्नै फुच्चेको नि भेना।
म जत्रै भन्नु खोजेको होला, कुरा घुमाएर कहाँ पुऱ्याएँ।
हार्भेस्टिङ
ऊ त्यहाँ त्यो ऊ लौका पनि आज टिप्ने है, त्यो पनि कुहिन्छ।
अझै टिप्नु र भएन, त्यो त होस् होला एक दुई दिन। यो पनि है।
टिप टिप सबै अब उसिनेर खाँदा पनि भयो।
यस एक्ज्याक्टली
को को डेलमीलाई मनपर्छ पर्दैन हो है? हो र ए यस्तो पो
मेनुमा परेन। ल पुऱ्याउनु
उसिनेको त फेरि मिठो हुन्छ नि त नि यो त।
मिठो लाग्छ, भेना पनि खान्छ उसिनेको चाहिँ। म त फेरि
भेनालाई अब ब्रेकफास्टमा
भेनालाई यो ब्रेकफास्ट
ब्रेकफास्ट
तिमीले पनि खान्छ उसिनेको।
बाबा र भेनालाई ब्रेकफास्टमा इस्कुस ल है।
हामी ऊहरू कोही पनि खाँदैन, म हो गरेर अलिक खानु जानेको। ल यो तराईवासीहरूले खाँदैछन् क्या। यो
यहाँ स्याउ त यत्तिकै झुन्डिराख्नु भएको छ।
यहाँको जौले चाहिँ कहाँ गयो साँच्चै?
तपाईँको टाउकोले भएको चाहिँ कस्तै,
कस्तो मेरो टाउकोले भएको छ हौ,
तपाईँको टाउकोले पुट्ट झार्नु भएको,
एउटा पो झर् त जौले चाहिँ भनेको हो।
जमले त झार्नु भएको त, जमलेको चाहिँ झार्नु टाँसेको यस्तो जमले भेनाको टाउकोले फुत्त गरेको त
त्यस्तो टाँसेको चाहिँ ल
ऊ त्यहाँ एउटा जमले छ,
ए यहाँ
त्यो होस्, त्यो होस्। उता झर्नु त यहाँ छ कि एउटा, तर यो अलिक भएको रहेन रहेछ क्या।
टिप न।
हेरेको मैले अलिक भएको रहेछ, अलिक छिप्यो भने हुन्थ्यो कि भनेर क्या।
होइन त्यस्तो एउटा बिउ लाउनु त ठिक्क हुन्छ है।
होइन यो त अब बिउ भएपछि त यिनीहरू त केही गर्दैन त चिसोले।
हो र?
अनि पहाडमा त खोल्साभरि अनि त्यो भइरहेको हुन्छ। अनि
खोइ कुहिन्छ भन्छ भन्नु सक्दैन बाबालाई।
त्यो चाहिँ होइन, तपाईँले चाहिँ भनेको अर्काको टाउकोमा यो टिप्न पनि गाह्रो पो छ त यार।
यति धेरै छ यहाँ।
ए यो त फुत्तै आयो, काट्नै परेन।
यो कस्तो छ यो चाहिँ?
आमामा कत्रो भुँडे रहेछ, त्यो त तपाईँको साइज रहेछ,
राम, ठुलै पो रहेछ नि त्यो त। राम राम राम।
यो त होस्।
अलिक भारेन रहेछ नि।
लु त्यो ऊ टिप।
लौकै अब लौका टिप्नु र
टिप टिप।
How यो कसरी टिप्नु सक्छु त मैले?
त्यो त अब चिसोले अब कसरी त्यो उसको दागलाई छुटाऊ अनि मासतिर सुर्काउँदै सुर्काउँदै लैजाऊ न।
यसको कता टुप्पो कता हो फेरि?
हो त्यतातिर नि।
यता रहेछ। यो बा जानिएन हो, यति बेलाको बिउ हुन्छ होला त।
होइन अब त चिसोले लौका पनि ला यो त तिन मुखे रहेछ। लु यो त कति के हुन्छ यो?
के त्यो लगेर जानु त तपाईँ यो पल्ट नेपाल, तपाईँको अंश त्यति हो।
अनि तिमीले के खोजेको त्यसको?
यहाँ छ।
हो र?
यो भनेको अग्लो हुनुको फाइदा। बाफ्रे सानो छैन यो, म कसरी ठेल्नु सक्छु?
अब एकछिन है, यो म निकालिदिन्छु नि त यो, अनि यहाँबाट झार्नु।
आउनु ठेल्नु। अनि त्यति राम्रो लाग्यो नि त होइन, माया पो लाग्छ जेठको बाबाले।
लु
बिस्तारै। ऊ
ला तपाईँको टाउकोमा चाहिँ खस्नु पर्ने थियो त्यो।
जसले अर्कालाई पाप चिताउँदा नि त्यसैकोमा खस्छ क्या एकछिन।
बाफ्रे यो लौकाको लौका त चेप्टो पो भएछ।
आमामा, लौका त अनि पाकिसकेपछि के हो?
तिम्रो हाइट अलि अग्लो भयो नि। खै म यताबाट ठेलिदिन्छु, जाऊ यहाँ आउनु, म उता।
तपाईँले भए पनि भेट्नुहुन्न, तपाईँले भए पनि भेट्नुहुन्न, अप्ठ्यारो छ तपाईँको खुट्टा फेरि।
खै
आया मक्खुमा
कस्तो ल है ल लु बिस्तारो।
ऊ छ है, वेट। आमा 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 आमा
खोइ काटेको रहेन रहेछ एकछिन।
काटेको, मैले काटेको होइन, त्यो काटेको कि त्यो जरा अलिक लामो राख्नुपर्छ, कुहिन्छ भनेर लामो राखेको भएन मैले।
होइन हो खोइ लु
आमा आमा आमा, यता यता यता, राम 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 राम, मान्छे जत्रै छ त। राम राम राम, मान्छे जत्रै। राम, युकेमा हेर्ने।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा होइन, परिश्रम गर्यो अनि के भन्छ आफ्नो पाखुरी बजायो भने त स्वदेश विदेश जे भए पनि यो उब्जनी गर्न सकिने। उब्जनी गरिसकेपछि हार्भेस्टिङ गर्दाको खुसी क्या। हेर्नु नि यहाँ उस्तै छ। बाफ्रे लु यो जोख्ने हो होइन, कति केजी होला त यो?
किन जोग्नु
हजुर
यहाँ ल र।
लु यो तर क्यामेरामा त सानै देख्छ नि यस्तो कुराहरू। फेरि यति कुरा चाहिँ याद राख्नु कि।
अनि तिमी कति फुट छौ खै नाप्छु म। खै छोरा यो यहाँ छ है,
म 5 फुट छु।
यो यहाँ छ है। ए
ए 5 फुट रहेछ यो।
5 फुट होइन, 2.5 फुट।
2.5 फुट हो, 2.5 फुटको, 2.5 फुटको।
ल
लु मैले त लाइफमा लु कसम होला यत्रो भयो म, तर यत्रो इस्कुस चाहिँ मैले देखेको थिइनँ है।
यत्रो त थियो साँच्ची नै।
जसले
इस्कुस होइन हौ यो।
इस्कुस होइन लौका।
मैले फेरि तिहारमा के भनेपछि ह्याप्पी न्यु इयर है।
अघि सुनिसकेँ।
यो थुतना त के पो गर्नु, काटिदिनु यहाँ। लु कत्रो त यो अनि राम्रो
यत्रो इस्कुस, यत्रो ठुलो इस्कुस।
होइन क्या, तिहारको भिडियोमा पनि ह्याप्पी न्यु इयर है त्यस्तो क्या दिमागै के भएको। अनि एकचोटि क्या त लसुन र अदुवा केलाउनु पर्ने, अदुवा ए के भन्छ लसुन भनेर अदुवा भनेको, अनि लसुनलाई के भनेको थाहा छ? लदुवा।
अस्ति उसमा पनि त्यो कि हेर्नु लिने बेलामा पनि 3 बजीतिर होला गुड मर्निङ भनेर गोराले होइन यो दिदी के भन्दैछ भन्दा थियो त अनि।
त्यो त माफ पाइन्छ नि त, त्यो भनेको ऊ नै छैन मलाई।
फन्नी फन्नी कुराहरू पनि हुँदैछ है यहाँनिर हार्भेस्टिङ सँगसँगै।
यो घलेलाई, यो थापालाई, यो रैनीलाई, यो तामाङनीलाई, अनि यो मोटेलाई, यो लुतेलाई, अनि यो चाहिँ माथिल्लो घरको काजीलाई, अनि यो चाहिँ खम्तरेलाई, अनि यो एक दुईवटा चाहिँ नेपाल पनि पोस्ट गरिदिनु भनेको छ क्या। फेरि अलिक उम्रेको उम्रेको चाहिँ पोस्ट गर्नु है भनेको छ। यो उम्रेको उम्रेको चाहिँ पोस्ट गर्नुपर्ने छरछिमेकीहरूलाई। अनि अब हामी त यहाँनिर के भन्छ कपाल बनाउँदा नङ पाल्दै ठिक्क छौँ, त्यहाँ फलाउनु भएको रहेछ, पोस्ट गरिदिनु है भन्नुभएको छ क्या त्यहाँ एक दुईजनाले। अनि त्यही भएर पठाइदिनु पर्ने यिनीहरू होइन। अनि यो चाहिँ विशेष गरी भन्नुभएको छ मेरो कान्छी माइजूले, त्यहाँको त मिठो हुन्छ होला नानी चिसोको, पठाइदिनु है भन्नुभएको छ। अनि यो पठाइदिनु पर्ला भन्दैछु क्या, यस्तो यस्तोहरू छ। अनि यो चाहिँ अब सानो छ, युकेमा पनि किन त्यत्रो सानो फलायो भन्छ होला, यो चाहिँ म खान्छु यस्तो यस्तो। ल आजको हार्भेस्टिङ चाहिँ यति, यसको डबलै होला अझै टिप्न पर्ने त, तर यो चाहिँ किन टिप्नलाई हतारिएको भन्दाखेरि यस्तो यो पलाएको छ नि त मसिनो, अनि यो बिउहरू राख्नुलाई यहाँ आत्तिसक्यौँ हामी, अब नेक्स्ट इयरको लागि फेरि बा हुँदैन भनेर हतार हतार यो चाहिँ हार्भेस्टिङ गरेको यति। अब यो चाहिँ बक्समा लाउनु होइन भेना, हो त बक्समा लगाउनु पर्ला। अनि अब लगभग यो सालको अब हाम्रो गार्डनको झार कटाइ पनि यो चाहिँ लगभग यो चाहिँ अब हाम्रो अन्तिम हो। अटम सिजन जताततै हेर्नुहुन्छ भने रुखको पातहरू खसेर पहेँलै रातै कलरफुल भइरहेको छ। तर कलरफुल भए पनि मैले बाहिर गएर भिडियो चाहिँ बनाउन सकेको छुइनँ, किनभने यसरी पानी आएको आएकै छ नि त, त्यसले गर्दाखेरि पनि गएर चाहिँ बनाउन सकेको छुइनँ। अनि यसरी खोर्सानीहरू फलेको छ। यो खोर्सानीहरू सबै टिप्नलाई माया लागेर नटिपिराखेको होइन, तर अब यो चाहिँ अब जाडोले खाइदिन्छ। अनि अब यो एक दुई दिनमा यसलाई पनि जब बोट मर्छ भाषा हुन्छ त्यही बेलामा भित्र लगेर राख्नुपर्ने हुन्छ। लु आजको यतिकै, अब मेरो अरू भिडियो केही पनि छैन, त्यो मात्रै होइन मेरो फर्सी पनि मैले यहाँ लिएर राख्छु नि त। ए मेरो भएर व्यस्त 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 अति व्यस्त भइयो। अनि दसैँ तिहार प्लस अब यो कम्युनिटीको प्रोग्रामहरूले गर्दाखेरि साह्रै व्यस्त भएको कारणले गर्दाखेरि हजुरहरूको भिडियोमा पनि कति आइपुगेको छुइनँ होला, त्यसको लागि चाहिँ माफी चाहेर पनि समय अनुकूल नभएकोले गर्दा यस्तो भइरहेको छ। अनि तिहारमा पनि सबैलाई सन्देशहरू पठाउनु पनि नभ्याएर होइन।
यहाँ पनि झरेको छ।
लु अब आजको मेरो हार्भेस्टिङ चाहिँ यति। हेर्नु न यहाँनिर आफूले फलाएको त्यही पनि अब
यी डराए एउटा।
ए यहाँ हो न, म तपाईँले झार्नु भएको यो हो नि, यी जोमले हो, हेर न यी यसरी फलेको थियो नि त्यहाँ जोमले अस्ति।
ए त्यही हो,
अनि यो त छिप्पिएकै छैन नि त, यो त कलिलो छ क्या, नङै गाडिन्छ।
त्यो म फुल रोपिराखौँ, कहाँ रोप्ने अरे?
ल आज यति गर्नु पाउँदा नि मलाई कति खुसी लागेको छ क्या, होइन होइन? यस्तो गर्दा हेर्नु न यहाँ साथीहरू। अनि यो चान्चुने कुरा हो त नि यो। आज यति हार्भेस्टिङ गरेँ, यसमा म एकदम सन्तोषजनक छु। र हजुरहरूले पनि यो मेरो बारीको सागसब्जीहरूको भिडियो हेरेर इन्जोय लिनुहोला। अब बाँकी चाहिँ फेरि पछि टिप्ने नै छु, त्यति बेला पनि अर्को भिडियो बनाउला समय अनुकूल रहेमा। आजको भिडियोबाट चाहिँ tata, bye bye, love you.